फुपू।
हजुर।
मेरो बाबा खै?
के भन्छ?
मेरो बाबा खै? मेरो बाबा खै?
किन सम्झेको मान्नु?
मेरो बाबा।
तिम्रो बाबा? तिम्रो बाबा भोलि पछि आउनुहुन्छ। तिमीले सम्झेको हो?
बाबालाई अनि फुपूलाई।
कति सम्झेको छौ ल यहीँबाट भनिदेऊ न त, बाबालाई के भन्छौ?
सम्झेर पाल्छु नि फुपूलाई अनि बाबालाई।
न मान्नुले बाबालाई नि पाल्छ रे, अनि धेरै सम्झेको छ रे है। ल मैले भनिदिएँ, अरू के भन्ने बाबालाई?
बाबालाई पुसा पकाएर कमला घरतिर घरमा लान्छु अनि पुसमा अनि पाल्छु अनि मर्नु भन्छ अनि मऱ्यो अनि अस्ति जानुपर्छ।
के रे मान्नु?
बाबा छैन अनि बाबा लिन जान्छु अनि म ठुलो भएपछि।
बाबालाई लिन जान्छौ? कता मान्नु?
बजारतिर।
बजारतिर? मान्नु के के भन्छ हो मान्नु जान्नुले।
म छुट्टै बस्छु, तपाईँ चाहिँ दिदीलाई सम्हाल्नु है भनेर त आफू मैले सोधेको पनि हो त्यो बेला होइन, मेरो भाइसँग को को छ भनेर सोधेको पनि हो कि। अनि मान्छेहरूले चाहिँ 3-4 जना छ भाइसँग भनेर भनिदिनु भयो होइन। यदि मलाई थाहा भइदिएको भए म त्यसको हात यस्तो च्याप्प समात्थेँ होला। गलत बाटोमा हिँड्दाखेरि 2-3 झ्यापर लगाएर तेरो छोरा छ बाबु, तेरो बुढी छ गाउँमा, तँलाई कुरेर बसेको छ बाबु भन्थ्यो होला होइन। तर मैले त्यो मौका पनि पाइनँ कि, है, त्यो मौका त्यसलाई त्यसरी सम्झाउने मौका नै पाएन। अनि उसले चाहिँ अब त्यस्तो खालको निर्णय गर्यो होइन। अनि फोन गरेँ, फोनै लाग्दैन, फोन गरेँ, फोनै लाग्दैन। बिहान फोन हान्छु, अह फोनै लाग्दैन। त्यसपछि मनमा छुट्टै खालको डर लाग्न थाल्यो क्या, कहाँ गयो यो केटा, किन फोन उठाउँदैन, किन फोन उठाउँदैन भन्दाखेरि जे नसोचेको थियो त्यही भइदियो नि त। अनि कल्पना पनि गरेको थिएन क्या त्यसले त्यस्तो गर्छ भनेर। अनि जब कि यति चोट लाग्दाखेरि 10 चोटि आमा भनेर बोलाउने उयो हो कि, आमा यत्तिकै घाउ पनि सहन नसक्ने उयो हो कि, सानो चोट लाग्यो भने 10 चोटि आमा भन्दै बोलाउँदै है, त्यस्तो मान्छे, त्यत्रो ठुलो निर्णय, त्यस्तो पीडा होइन, उसको नाकबाट यहाँबाट कति यो ऊहरू आइसकेको थियो सायद गाउँमा। त्यही भएर त भन्छु नि मैले सहर र गाउँको फरक होइन। गाउँमा भइदिएको भए ए यो घरमा मान्छे मरेको छ, आज हामीले कुर्नुपर्छ, कुरिदिनुपर्छ, यो घरमा किन बत्ती निभ्यो, कहिले बत्ती ननिप्ने ठाउँमा उसले बत्ती निभायो क्या त्यो दिनमा होइन। वरिपरिको मान्छे, त्यो वरिपरिको मान्छेले एटलिस्ट अब हामी त हामी नै भइहाल्यौँ होइन, सम्हाल्न नसक्ने स्थितिमा थियौँ, तर वरिपरिको छिमेकीले कमसेकम त्यो घरमा आज किन बत्ती निभ्यो होइन, आज त्यो घरमा मान्छे यस्तो भएको छ, मलाई पो थाहा थिएन, अरूलाई त थाहा थियो नि त, के अरे यो बस्दिनुपर्छ, आज कोही नभएको घरमा चाहिँ मान्छे यस्तो भएको ठाउँमा गएर कुरिदिनुपर्छ भनेर कोही कुरिदिएको भए, आइदिएको भए सायद बाँच्थ्यो भन्ने एउटा आश लाग्ने रहेछ कि। त्यही भएर गाउँ र सहरको फरक मैले त्यही भन्छु नि, गाउँमा त त्यस्तो त हुने बित्तिकै ए डाँडा काँडाबाट बुढाबुढीहरू पनि झरेर ओर्लेर कुरेर आएर बस्छन् नि त, तर यहाँ सहरमा नहुने रहेछ यस्तो। त्यस्तो भइसकेको घरमा एटलिस्ट एक दिनको निन्द्रा फालेर कुर्दिँदा के जान्छ होइन। त्यो मरे पछाडि जति भएको मलामी आएर के काम, जब कि चाहिने बेलामा त्यो मलामीहरू जुन आवश्यक थियो त्यो बेलामा त्यो मलामीहरू थिएन। अब त्यो मान्छे गइसकेपछि 400-500 जना मलामीहरू मैले देखिरहेको थिएँ होइन, हेम्जाभरिको मलामीहरू आउनु भएको थियो। त्यो मलामीको त्यतिखेर के अर्थ कि, जब कि मैले मेरो आफ्नो मान्छे गुमाइसकेँ कि। त्यस्तो हुँदो रहेछ क्या, एकदम नरमाइलो।